दसैँ लागिसकेको छ आज फुलपाती।
ल तपाईँ आएको छैन अघि।
अनि दसैँको सबैजनालाई शुभकामना, जो जसले दसैँ मनाउनुहुन्छ होइन। अब एकैछिन चाहिँ
चुप लाग्यो, चुप लाग्यो,
चुप लाग्नु नै भन्छौँ होइन, किनभने हाम्रो दाताहरूले उहाँहरूले सहयोग गर्नुभएको कुराहरू चाहिँ स्पष्ट रूपमा सुन्नु पर्यो भन्ने छ।
सुन्नु पर्यो नि। ल ल
अनि हामीले चाहिँ पहिला अर्को एउटा पढिहाल्छु है काका ल।
हजुर, प्लिज हजुर।
अनि हामीले चाहिँ मेयर हर्क साम्पाङको थुप्रैवटा अभियानहरू छ र धेरैवटा अभियानहरू सफल पनि भइसकेको छ। कुनै चाहिँ बिचमा निर्माणधीन, कुनै चाहिँ सुरुवात हुने चरणमा छन् होइन। र त्यो मध्ये चाहिँ अस्ति 23 गते र 24 गतेको जेन्जी आन्दोलनमा चाहिँ शहीद हुनुभएका देशप्रति आफ्नो जीवन बलिदान दिनुहुने शहीदहरूप्रति चाहिँ के अरे बलिदान दिनुहुने हाम्रा योद्धाहरूको नाममा चाहिँ मेयर साहबले शहीद स्मारक बनाउने धरानमा भनेर अस्ति नै घोषणा गरिसक्नु भएको छ। त्यो घोषणा गरिसक्न साथ चाहिँ दाताहरू पनि फेरि जोडिहाल्नुहुन्छ क्या। अनि खुसीको कुरा। अनि यो चाहिँ उहाँहरू चाहिँ कस्तो दाता हो भन्दाखेरि चाहिँ माया धराने बेसार, जो मेयर हर्क साम्पाङको परिकल्पना नै हो होइन, एकदमै देश विदेश जहाँ जहाँ नेपाली हुनुहुन्छ पुगिसकेको छ। यो माया धराने बेसार चाहिँ युकेमा एक ठाउँ चाहिँ जो हाम्रो आदरणीय दाईहरू भास्कर राई, महा राई, पृथ्वीराज राई, अनि चित्र गोमदेन तामाङ, विनोद राई, अनि इलाम फुटबल, यो भेटेरियन हो काका?
लभली।
हजुर, भेटरन, इलाम फुटबल भेटरन, हजुर।
ए का सम्पूर्ण साथीहरू, एकपल्ट उहाँहरूको नाम भन्न चाहन्छु म। भास्कर राई, महा राई, पृथ्वीराज राई, चित्र गोमदेन तामाङ, विनोद राई, इलाम फुटबल भेटरेन र सम्पूर्ण साथीहरू भनिदिनु बहिनी भन्नुभएको छ भास्कर दाईले चाहिँ। उहाँहरूले चाहिँ हामीलाई 25 केजी माया धराने बेसार मगाउनु भएको थियो, तर त्यहाँबाट चाहिँ डबल नाफा भएछ। हामीले चाहिँ यहाँ पेमेन्ट गरिसक्यौँ पहिल्यै होइन। अनि त्यो डबल नाफा मध्ये उब्रेको चाहिँ ल त्यहाँ मिनाले आफै कति उब्रिन्छ तिमीहरूको पहिलाको हिसाबतिर ठेट भाषामा, अनि कति उब्रिन्छ त्यो चाहिँ शहीद स्मारकको लागि दिनु भनेर भन्नुभएको थियो। त्यहाँको संयोजकको रूपमा हाम्रो जेन्जी उमेरकै हाम्रो चाहिँ सुमन श्रेष्ठलाई नै भन्नुभएको छ संयोजकको रूपमा। आर्थिक कारोबार चाहिँ हामी अलिक सिनियरले गर्ने भन्ने पनि छ र अहिले चाहिँ रसिद नबनेको कारण त्यो 50,000 चाहिँ दसैँ पछाडिसम्म म मिना सिंहकै हुनेछ भनेर चाहिँ त्यो पनि मागे होइन, रसिद बनेको छैन। अनि दसैँ पछाडि यो 50,000 चाहिँ शहीद स्मारकको लागि आएको 50,000 चाहिँ म त्यति बेला चाहिँ हस्तान्तरण गर्नेछु, दसैँ पनि लाग्यो। र यसै गरी हाम्रो श्रमदाता भाइ विश्वास लिम्बूहरूले पनि जापानमा ठुलो टिम बनाइरहेछन्, उनीहरूले चाहिँ अरू जस्तै होइन, अनि त्यो टिमले पनि शहीद स्मारकको लागि चाहिँ आर्थिक सङ्कलन गरिरहेका छन्। अब उनीहरूले पनि एकदम राम्रै सहयोग पठाउँछन् होला होइन। विश्वास लिम्बू र सम्पूर्ण टिमलाई हामी यहीँबाट सम्झन चाहन्छौँ। र अब अर्को चाहिँ टी सर्ट छ होइन, अर्को चाहिँ यो टी सर्ट चाहिँ दिदीले नै त्यो अहिले मेयर साहबलाई दिनु होला। यो टी सर्ट चाहिँ हामीले धेरैभन्दा धेरै अब सङ्गठनले आफै छाप्न सम्भवै भएन, त्यति धेरै श्रमदाताहरू बढ्नुभयो, देशैभरि बढ्नुभयो होइन, झापा, इलाम, सङ्खुवासभा सबैतिर, काठमाडौँ। त्यो भएकोले गर्दाखेरि यहाँ संस्थाले चाहिँ नगर्ने, हामी जति सहयोग आउँछ त्यति इन्भेस्ट भइहाल्छ, हामीसँग त्यस्तो हुँदैन पनि होइन। अनि त्यो भएकोले गर्दाखेरि अर्को चाहिँ स्पोन्सर मार्फत टी सर्ट बनाउने भन्दा धेरैजनाले इच्छा राख्नुभयो होइन। सँगै चाहिँ मेयर हर्क साम्पाङको अभियानसँगै जोडेर हामी पनि त्यहाँनिर चाहिँ सहकार्य गर्दै अगाडि बढौँ भन्ने मध्येबाट चाहिँ काका, आदरणीय काका डाक्टर पूर्ण लिम्बूले ल्याउनु भएको दाता चाहिँ उहाँले आफै भनिदिनुहुन्छ। दाइ काका, यो सहयोग
हजुर, सम्पूर्ण उपस्थित यहाँहरूलाई गुड मर्निङ। यहाँहरू सबैलाई
त्यो के अरे लगाउनुपर्छ होला।
यो पनि लगाइदिनु,
हजुर, हजुर, होइन, ठिकै छ।
ए लगाइ नै दिनु होला
हा हा हा।
होइन।
हो, यस्तो चेप्ने खालको राम्रो हुन्छ। काठमाडौँमा त्यति झुन्डाइदिन्छन् साथीहरू, तर त्यहाँ पनि यस्तो पनि छ चेप्ने।
विशेष गरेर आजको यो सहयोगको विषयमा भन्नुपर्दाखेरि अस्ति पनि हामीले ब्रिफली कभर गरिसकेको छौँ, तर आज चाहिँ अब विशेष यो सामान पनि यहाँ भएको कारणले गर्दाखेरि फेरि म यसलाई दोहोऱ्याउन चाहन्छु। युकेमा एकजना मेरो परम मित्र पनि हुनुहुन्छ, उहाँ मेरो नम्बरी पनि हुनुहुन्छ पल्टनको हैसियतले, र उहाँ चाहिँ हाम्रो मेयर साहबको क्याम्पेनमा अति नै एकदम नै पहिलादेखि नै एकदम स्ट्रङ सपोर्टर हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ कहिले कहिले यसो चाहिएको बेलामा, अब विशेष आवश्यकता परेको बेलामा चाहिँ उहाँले स्टेप इन गर्नुहुन्छ। र उहाँ चाहिँ नाम छ बलिप्रसाद राई।
उहाँ चाहिँ चोखुम के अरे निवासी हुनुहुन्छ, खोटाङ दिक्तेल 4 नम्बर वार्ड, कोपिलास गढी उहाँको गाउँ चाहिँ हो। अनि हजुर के अरे मेयर साहबकै गाउँको हुनुहुन्छ।
हाम्रै गाउँ केपिलास।
अनि उहाँले चाहिँ अस्ति पनि धेरै सहयोगहरू दिनुभएको छ, विशेष गरेर चाहिँ अब यो के अरे टोकाको खानेपानीदेखि लिएर अस्तिको यो माथि पातहरू साँगुरी पात बनाउने कुराहरूमादेखि लिएर अस्ति यहाँ साउन्ड सिस्टमहरू कुराहरू पनि उहाँले उपहार लिएर आउनु भएको थियो। र अहिले अब त्यस्तै किसिमले जुन चाहिँ हाम्रो मिना नानीले यो टी सर्टको लागि आह्वान गर्नुभएको थियो, त्यो उहाँले देख्नु भएछ र त्यसको लगत्तै चाहिँ उहाँले मलाई फोन गरेर भोलिपल्ट मलाई 100वटा टी सर्ट चाहिँ मेरो के अरे म स्पोन्सर गर्छु र यसको लागि डिस्ट्रिब्युसन चाहिँ विशेष गरेर काठमाडौँ धरानलाई गरिदिनु भन्नुभएको थियो।
यहाँ आउने
तर अहिले समयको आवश्यकता अनुसार चाहिँ अब हामी अरू ठाउँलाई पनि दिनुपर्ने कारण गर्दाखेरि चाहिँ आज हामी त्यो डिस्ट्रिब्युसन चाहिँ हाम्रो के अरे मिना नानीले भन्नुभएको अनुसार चाहिँ सङ्खुवासभालाई पनि हामी केही टी सर्टहरू दिन्छौँ र त्यसको लागि चाहिँ सायद सङ्खुवासभाको खाँदबारी र म पनि सङ्खुवासभावासी हुने कारण गर्दाखेरि मैले पनि पछि सायद कति लिएर जान्छु। गर्दाखेरि त्यो नै हो आजको इम्पोर्टेन्ट कुरा चाहिँ। र विशेष गरेर चाहिँ हाम्रो बलिप्रसाद राईज्यू उहाँलाई चाहिँ हाम्रो सम्पूर्ण टिमबाट के अरे मेयर साहबको बिहाफमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank
अब त्यो टी सर्ट लन्च गर्नुभन्दा पहिला म त भेट्छु, अब यतिको नजिक जाँदा चाहिँ यहाँ मेयरहरूको साम्पाङको अभियानमा चाहिँ एउटा एकदम राम्रो प्लेटफर्म सम्झेर चाहिँ कलाकारहरू पनि धेरैजना आउने गर्नुभएको छ, चाहे त्यो सिनेमाको कलाकार अथवा गीत सङ्गीतको कलाकार, राष्ट्रिय कलाकार, भर्खर राइजिङ स्टारहरू, तीमध्ये चाहिँ हाम्रो सुनसरीलाई रिप्रेजेन्ट गरिरहेका नेपालको पहिलो एक्टिङ रियालिटी सो एक्टिङ स्टारको फाइनलिस्ट अब 9 दिन पछाडि फाइनल हुँदैछ। भोट माग्दै आउनु भएको छ हाम्रै सुनसरीका रेवन राई। अब रेवन राईले भोट माग्नु त अलिकति सत्यजी यो दिन भोट माग्नु कता भोट आउँदैन कसैलाई कहाँ छ त?
यो सबै उता राख्दैछ नि होइन? ए के अरे सत्य भाइ, यिनीहरू पर राख्दैछ मेरोमा।
हजुर सबै
हस्, धेरै धेरै धन्यवाद नाना।
त्यहाँ
सबैभन्दा सुरुमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई सेवा हवा नमस्कार। म रेवन राई। अहिले म चाहिँ यहाँ सुनसरीबाट चाहिँ नेपालकै पहिलो एक्टिङ रियालिटी सो एक्टिङ स्टारमा चाहिँ 3000 कन्टेस्टेन्टहरूबाट चाहिँ अहिले म विभिन्न राउन्डहरू पार गर्दै टप 5 यानि कि फाइनलमा पुगेको छु। र यही अब तपाईँहरूकै माया आशीर्वाद र भोटको कारणले म यहाँ पुगेको हो। र आउने दिनहरूमा पनि अझै धेरै हाम्रो धेरै राम्रो प्रस्तुतिहरू दिनेछु, हाम्रो माटोको कथाहरू भन्नेछु। यो कुरा बाचा गर्दै हजुरहरूले मलाई भोट दिएर नेपालको पहिलो एक्टिङ रियालिटी सो एक्टिङ स्टारको विजेता बनाइदिन पनि हार्दिक अनुरोध गर्दछु। र भोट गर्नको लागि चाहिँ नेपालबाट भोट गर्नको लागि चाहिँ OSR connect app download गरेर त्यहाँ चाहिँ मेरो फोटोमा क्लिक गरेर भोट गर्न सक्नुहुन्छ भने चाहिँ देशभन्दा बाहिर विदेशमा बस्नुभएकोहरूले चाहिँ सिनेमा घर एप डाउनलोड गरेर हजुरहरूले भोट गर्न सक्नुहुन्छ। र आशा छ हजुरहरूले भोट गरेर धेरैभन्दा धेरै भोट गरेर चाहिँ नेपालको पहिलो रियालिटी सो एक्टिङ स्टारको चाहिँ छ। र हजुरहरू सम्पूर्णमा आउँदै गरेको विजय दशमीको शुभकामना। त्यसै गरी हाम्रो मेयर साहबलाई पनि नयाँ पार्टी खोल्नु भएकोमा उहाँलाई पनि अब धेरै धेरै शुभकामना छ। हस्, धन्यवाद।
मेयर साहबले
होइन, एकछिनमा है।
ए
अब यो गरिसकेर तपाईँको भरे फाल्ने प्रस्तुति गरौँ ल, लामो जान्छ साहित्यिक हो।
ए हुन्छ, साहित्यिक लामो
पहिला यो
कहाँ कहाँ
हो, पहिला सकिहालौँ।
सहयोगहरूलाई चाहिँ हामीले के अरे फोहोर फारक गरिहालौँ होइन, फोहोर फारक गरिहालौँ ल। यो चाहिँ हाम्रो के भन्छ अरे
Baliprasad Rai
sponsor चाहिँ नि बलिप्रसाद राई सरले कहाँ हुनुहुन्छ उहाँ अहिले?
युके,
युकेमा हुनुहुन्छ। युके कुन ठाउँमा हुनुहुन्छ?
UK Plum Street.
त्यहाँ चाहिँ म गइनँ छु।
हजुर हजुर
प्लम स्ट्रिट भन्ने ठाउँमा चाहिँ उहाँ अहिले कार्यरत हुनुहुन्छ। ब्रिटिस आर्मीमै उहाँ रिटायर हुनुहुन्छ र सरले तपाईँको सरले पठाइदिनु भएको टी सर्ट हामीलाई प्राप्त भयो र यो टी सर्ट अत्यन्तै राम्रो छ।
ब्रिटिस आर्मीको, आर्मी त रिटायर्ड।
यहाँ अगाडि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ भन्ने छ र होइन, हाम्रो जीवनको सार्थकता हाम्रो देशको तपाईँको चाहिँ नि अस्तित्वसँग जोडिन्छ भनेर चाहिँ यो कति धेरै स्टेटस लेखेको भन्नुहुन्छ कि त्यो त थोरै भयो। म त 1000वटा लेखौँ भनेको होइन, घरिघरि फेसबुकले पनि मलाई धेरै लेखिस् भन्छ क्या। अस्ति त भन्दै थियो यो फर सेक्युरिटी रिजन यो account has been temporarily suspended भनेर लेखाएको थियो है, त्यो लेखाएको थियो। अनि कतिले चाहिँ अब फेरि ढुङ्गा मात्रै बोक्ने के अरे मान्छे भन्नुहुन्छ, त्यो होइन, फेरि म त टिचर पनि हो। इङ्ग्लिस मिल्यो नि अहिले, मिलेन? चेक गरौँ त, लास्टमा फुल स्टप पनि छ त्यहाँ। भन्नुको मतलब एक खालको हामीले देशको लागि होइन बोलिरहनुपर्छ, धेरै बोल्नुपर्छ, त थोरै भयो है, बोल्नै पाएको छैन हामीले होइन। राणाहरूले बोलिस् भने भेटाउँछ भन्थ्यो होइन, त्यस पछाडि तपाईँको छैन त्यस्तै त्यस्तै कालहरू गुज्रिँदै अहिले आएर तपाईँको छैन अब दलहरूले पनि धेरै नबोले भन्छ होइन, हो कि भन्नु न? बोल्ने बित्तिकै उजुरी उजुरी है, बोल्नुपर्छ। एकछिन एकछिन, नेपाली म बोल्दा चाहिँ अरू बोल्नु पाउँदैन कि, नियम त्यस्तो छ फेरि यहाँ। अरू बोल्दा म पनि बोल्दिनँ, हाम्रो चाहिँ नियम त्यस्तो छ है फेरि। म पनि सुनिरहन्छु नि त, अघि बोलेँ त्यो पनि सिक्नुपर्छ, किनभने सुन्ने संस्कृति होइन हामी सबैमा हुनुपर्छ। एउटा बोल्दै गर्दा अर्को फुट्दा बोल्नु हुँदैन हाम्रो समाजमा होइन, यो चिज हो, त्यसले राम्रो देखाउँदैन। तपाईँहरू बोलिसक्नु, त्यसपछि मलाई दिनु बोल्नु, मैले बोलिसकेपछि तपाईँ बोल्नु, यो हामी सबैले सिक्नुपर्छ। नत्र भने घ्याङ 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 गरिन्छ, भरे कसैले गरेको कुरा बुझेको हुँदैन होइन, अनि रिजल्ट आउँदैन। त्यसले गर्दा यहाँ छ है हर्क साम्पाङ रेभोल्युसन टिम है। यो कस्तो क्रान्ति हो त भन्दाखेरि यो चाहिँ रगत बग्दैन यहाँ, पसिना बग्छ है। विचार र औजार, हामी विचारले प्रशिक्षित हुन्छौँ, गाइडेड हुन्छौँ है, र औजार चलाउँछौँ है। अनि चेतनाको कुरा र पसिनाको कुरा गर्छौँ है। हामी सचेत बन्छौँ, गलत र सही बिचको फरक छुट्याउन सक्ने अवस्थालाई होइन, त्यो बौद्धिक अवस्थामा हामी रहन्छौँ है, र सहीको पक्षमा आफूलाई निडर भएर उभिने त्यो चिज। देशको अस्तित्व नै तपाईँको धरापमा पऱ्यो भने त्यही औजार फेरि हतियार पनि बन्न सक्छ। हामीलाई अरू बन्दुक किन्नु पर्दैन, गैँतीलाई नै ठिक बनाउँछ है। यो पनि मैले भनिहालेँ है, हामीलाई चाहिन्छ ढुङ्गाले तपाईँको चाहिँ नाला पानीको लडाइँ लड्ने नेपाली होइन र? कि होइन पो? अलिक बोल्नु नि हौ, बोल्नु नि भन्नु। त्यसले गर्दाखेरि है, र यो तपाईँको यो देश, यो धारण गर्ने मान्छेले जहिले पनि के सोच्नुपर्छ भने यो देश मेरो हो। अब यो कसले लाउँछ त्यसले त्यो सोच्नुपर्छ, यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश। यो कुरा अगाडिको मन्त्र, देश सोच्न सकौँ भन्ने, पछाडिको यो कुरा है। र उसलाई जहिले पनि थाहा हुनुपर्छ म चाहिँ श्रमदाता हुँ भनेर थाहा हुनुपर्छ। यो हावामा त्यतिकै रमाइलोको लागि दसैँको लुगा होइन यो दसैँको है, यो भनेको त एउटा ठुलो मेसेज हो, ठुलो कमिटमेन्ट हो, त्यो भन्नु है। र politics is all about vision, decision and commitment है, त्यो छ। त्यसले गर्दाखेरि त्यो भिजनका साथ हामीले यो बनाएको छौँ र यसलाई चाहिँ हामी त्यो गर्छौँ। र मैले यो चाहिँ फर्स्ट पिस हाम्रो पूर्ण सरलाई नै दिन चाहेँ
हस्, thank you sir.
है। उहाँ अत्यन्तै धेरै ठुलो सहयोग गर्दै आउनुहुने हाम्रो चाहिँ नि वेलफेयर एरिया सेन्टरको धेरै लामो समयसम्म, धेरै लामो छ। उहाँ एक्टर पनि हो होइन, उहाँ सिङ्गर पनि हो होइन, उहाँ ठुलो एउटा समाजसेवी। र सबभन्दा राम्रो कुरा चाहिँ उहाँ रिसाउनुहुन्न। म चाहिँ अलिक खराब छु, म चाहिँ रिसाउँछु, मेरो चाहिँ खराबी छ, म रिसाउँछु होइन। रिसाउने मात्रै होइन, छोडिदियो भाइ है, तर उहाँ चाहिँ रिसाउनुहुन्न है।
Thank you sir.
अत्यन्तै राम्रो लाग्छ मलाई उहाँ, र मैले उहाँलाई दिएँ। र मिना दिदीलाई धन्यवाद छ र उहाँ हाम्रो रामप्रसाद राई सरलाई धन्यवाद
Thank you sir.
होइन, ए होइन, बलिप्रसाद
दिन चाहन्छु। एकछिन सबैलाई, sorry sorry sorry
Bali Prasad Rai.
Baliprasad
sorry, slip of tongue, slip of tongue है। बलिप्रसाद राई सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले यो कति पिस, 100 पिस पठाइदिनु भएको छ।
सही।
यो चाहिँ हाम्रो श्रमदाताहरूलाई हामी दिन्छौँ र त्यो श्रमदाताले लगाएर बजारमा घुम्दैन, धुस्रे फुस्रे हिलै हिलो धुलै धुलो भएको हुनुपर्छ त्यो चिज। र अब यहाँ मैले अर्को धन्यवाद दिन चाहेको अथवा चाहिँ नि होइन केही भन्न चाहेको चाहिँ हाम्रो रेवन होइन, रेवन भाइ हुनुहुन्छ। उहाँ 3000 जना कन्टेस्टेन्ट्स होइन, तपाईँको प्रतियोगीहरू मध्येबाट चुनिएर अहिले 5मा आउनु भएको छ होइन। 5जना भनेपछि तपाईँ अलरेडी विनर भइसकेको, तर do not celebrate है until and unless you get the first position है। नम्बर 1 नै बन्नुपर्छ तपाईँ भन्ने मलाई चाहिँ नि लाग्छ र बन्नुहुनेछ। शुभकामना दिउँ र सबैजनाले उहाँलाई समर्थन गर्नुपर्ने कुरा पनि गरौँ। फेरि अरू 4जना हामीलाई चाहिँ विभेद गरेको भन्ने स्टेटस नलेख्नुहोस्, तपाईँहरूलाई पनि शुभकामना नै छ, तपाईँहरूलाई पनि शुभकामना नै छ होइन सबैजना। किनभने जसले जिते पनि कलाले जित्ने हो होइन, कलाले जित्ने हो, नेपाली साहित्यले जित्ने हो है, नेपाली भाषाले जित्ने हो र नेपाली कला साहित्यले जित्ने हो। पहिला पहिला यस्तो जमाना थियो होइन, म त्यत्रो पुरा बुढो मान्छे त होइन होइन, तर मैले थाहा पाउँदा पाउँदै पनि अब बिहेतिर कतातिर होइन, अब पिकनिकतिर गयो भने खालि हिन्दी गीतमा नाच्ने, किनभने नेपालमा गीतै थिएन है। नेपालको चाहिँ नि यो साङ्गीतिक माहौल बनाउनका लागि राजेश पाल राई सरलाई म सम्झन चाहन्छु मेनली है। त्यो जमानादेखि अहिलेसम्म म सानो थिएँ हौ, फैलियो माया दुबोसरी गाउनु भएको थियो उहाँले, हिट हुनु थियो, सुन्दै थिएँ, त्यही सुन्दै सुन्दै हुर्केँ है। अहिले यसो हेर्छु उहाँ चाहिँ he looks younger than me है, उहाँ पो मभन्दा कान्छो देखिनुहुन्छ। राजेश सरको कुरा, राजेश पाल सरको कुरा क्या, उहाँले धेरै योगदान दिनुभएको छ, उहाँ जस्तै धेरै कलाकारहरूले योगदान दिनुभएको छ। अब अहिले चाहिँ आएर हामीले चाहिँ नि कुनै एउटा मनोरञ्जन गर्ने ठाउँमा गयौँ भने हिन्दी गीत बजाएर नाच्नुपर्ने बाध्यता छैन। भन्नुको मतलब हामी चामल दाल लत्ता कपडामा मात्रै आत्मनिर्भर भएर हुँदैन, मनोरञ्जनमा पनि आत्मनिर्भर हुनुपर्छ। हाम्रो कलाकारै छैन, हाम्रो फिल्म नै छैन भने हामी तपाईँको चाहिँ नि स्वाधीन नबनेको अवस्था भन्ने बुझिन्छ है। जब हामी चाहिँ नि सीमा पारीका गीतहरूमा यहाँ रमाउन थाल्छौँ नि, त्यहाँदेखि चाहिँ हामी साहित्यिक हिसाबले गरिब भएको रहेछौँ होइन। आर्थिक हिसाबले मात्रै मान्छे गरिब हुने होइन, साहित्यिक हिसाबले पनि गरिब हुन्छ नि त होइन। साहित्यिक हिसाबले गरिब हुनु भनेको चाहिँ फेरि सब हिसाबले गरिब हुनु पनि हो, त्यो फेरि व्याख्या विश्लेषण लामो छ, नजाउँ धेरै। त्यसले गर्दाखेरि साहित्यिक हिसाबले, कलाको हिसाबले पनि हामी समृद्ध बन्दैछौँ, म त्यो भन्न चाहन्छु। र भाइ लगायत भाइ जस्ता थुप्रै मान्छेहरूलाई शुभकामना छ। तपाईँहरू भनेको चाहिँ नि समाजको ऐना होइन हुनुहुन्छ। समाजमा जो कस्तो घटनाहरू घटेको छ त्यसलाई चाहिँ हुबहु बाहिर ल्याउनुहुन्छ। धराने बेसारमा, धराने बेसारलाई तपाईँले प्रमोट गरिदिनु भएको रहेछ, मैले त्यो देखेँ होइन। मा धराने बेसार, त्यो बेसार खोल्दाखेरि पनि मुद्दाहरू लागेर है अटेरी भएर गोलो भएर कुदिरहेको छु है। म गोलो छुरो मात्रै हो, नत्र हात खुट्टामा खुट्टा पक्रिनु भन्दा खुट्टै छैन मेरो, गोलो त के भएको हो, लुड्किने मात्रै हो होइन। हर्क साम्पाङ चाहिँ गोलो छ क्या है, गुच्चा जस्तो छ, फेरि ठुलो छ, चिप्लो छ, फेरि पक्रिनुमा आउँदैन, खुट्टामा जानुमा हात पनि छैन खुट्टा पनि छैन। भन्नुको मतलब एउटा हानी पठाएको गोली जस्तो भएर हामी अगाडि बढिरहेका छौँ र त्यही क्यारेक्टर हामीलाई चाहिन्छ, त्यतिकै सितिमिति हुँदैन है। म त्यो भन्न चाहन्छु। त्यसरी नै तपाईँहरू पनि लाग्नु, हरेक उद्देश्यमा त्यसरी लाग्नु है। हानी पठाएको गोली जस्तो भएर जानु भएन भने न तपाईँले राजनीतिमा केही गर्न सक्नुहुन्छ, न साहित्यमा केही गर्न सक्नुहुन्छ, कला क्षेत्रमा, न तपाईँको चाहिँ नि होइन बिजनेसमा केही गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि कमिटमेन्ट सबभन्दा ठुलो कुरो हो, त्यो हुनुपर्छ। तपाईँ सफल बन्नुहोला। हामी सबैजनाको शुभ आशीर्वाद पनि छ, समर्थन र सहयोग पनि रहेको छ। र अब कसको पालो आयो? अब एकछिन एकछिन तपाईँको र दिदीबहिनीहरूको होला हो।
यता कता लिन आउनुभएको
ओके ओके, एनिवेज तपाईँलाई छ। र म भन्न चाहन्छु यहाँ अब थुप्रै हुनुहुन्छ यङ लिडर्स होइन। सुमन भाइ कता गयो? ए सुमन भाइले नम्बरहरू लिनु भइहाल्नु भयो होइन। सबैजना लिङ्कअप हुनुपर्छ। अब हाम्रो मैले ननिकालौँ भनेको अब निकाली गएछ त्यो निर्वाचन आयोगले। हामी एउटा दल अब दर्ता गर्दैछौँ, भइसक्यो भन्दा पनि हुन्छ होइन। दलको नाम चाहिँ अब के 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 भनेर अब भ्रंश गरेको थियो होइन, त्यसलाई चाहिँ सच्याउनुपर्छ। त्यो होइन, श्रम सांस्कृतिक पार्टी राख्छौँ हामी आफ्नो दलको नाम। र यो दलको दुई चारवटा विशेषताहरू मैले अघि पनि भनिसकेँ। हामी आफ्नो दलको झन्डा बनाउँदैनौँ, किन बनाउँदैनौँ भने दुईटा कारण छ। एउटा कारण चाहिँ करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा बनाइँदो रहेछ, बरु त्योभन्दा गरिब दुखीलाई हामीले चाहिँ नि होइन एक आङ लुगा सिलाइदिनुपर्छ भन्ने हाम्रो रहन्छ। अर्को कुरा चाहिँ पार्टीको झन्डा भइसकेपछि चाहिँ राष्ट्रिय झन्डा ओझेलमा पर्दो रहेछ, त्यही पार्टीकै झन्डा बोकेर हिँड्नु मन लाग्दो रहेछ। अनि राष्ट्रिय झन्डाप्रतिको हाम्रो मोह सम्मान नहुने भएको कारणले गर्दाखेरि होइन तपाईँको चाहिँ नि हाम्रो झन्डा हुँदैन। हामी हाम्रो सदस्यहरूलाई कार्यकर्ता भन्दैनौँ, श्रमदाता भन्छौँ। कोही कसैको कार्यकर्ता बन्दैन, हामी सबै श्रमदाता। त्यो चिज हो। हामी श्रम गर्छौँ, माटो नछुनेलाई सदस्यता दिइँदैन। गफ गर्ने त अरू दलमा जाँदा हुन्छ, गफ गर्ने मान्छे अरू दलमा जाँदा हुन्छ, हाम्रोमा गफ गर्ने मान्छेलाई भेकेन्सी हुँदैन है। भाषण गर्नुलाई नेता बन्नु भनिँदैन हामी, होइन? काम गरेर देखाउनुलाई, जिम्मेवारी वहन गर्नुलाई, उसको चाहिँ नैतिक आचरणदेखि लिएर इमान्दारी सम्पूर्ण कुरालाई हेरेर हामी नेता चुन्छौँ। अहिले जोडिने क्रममा त जो पनि जोडिँदै जोडिँदै जान्छ होला, तर पछि हामी फिल्टर गर्दै गर्दै सबै फालिदिइहाल्छौँ। त्यो चिज, यो चिजहरू छ होइन। र हामीले अत्यन्तै नयाँ खालको कुराहरू ल्याउँछौँ। हाम्रो पार्टीमा बोल्न पाउने पूर्ण स्वतन्त्रता हुन्छ होइन। अब जस्तै मिना दिदी मेरो सदस्य हुनुभयो, उहाँले मेरो बारेमा नराम्रो बोल्दा हुन्छ, व्हिप जारी हुँदैन। व्हिप भनेको कोर्रा हो है, इङ्ग्लिसमा कोर्रा भन्छ। कोर्रा चाहिँ चाकमा हान्नु, ए सरी
ढाडमा हान्छ सर।
ढाडमा, तर सिङ्गापुरमा त चाकमै हान्छ हौ है, केही छैन। त्यो part of our body होइन, के छ त्यस्तो नराम्रो कुरा छ छैन। व्हिप हानेर चाहिँ ठिक लाउँछ अरे भन्छ होइन। हामी आफ्नो श्रमदातालाई कार्यकर्ता भन्दैनौँ। एक अर्को कुरा, कुनै किसिमको व्हिप छडी हामी चलाउँदैनौँ। हाम्रो उद्देश्य भनेको यो देशमा कार्यकारी प्रमुखको चुनाव गराउनु हो, पहिलो एजेन्डा त्यो रहन्छ। यो अर्थमा हामी दल खोल्दैछौँ, दलीय सिस्टमलाई खतम बनाउनको लागि नै खोल्दैछौँ। त्यस पछाडि जो कोही पनि तपाईँको छैन बिना राजनैतिक क्षेत्रको मान्छे पनि उम्मेदवार हुन पाउँछ, जित्यो भने उसले चलाउनु। त्यो कुराहरू हामी गर्छौँ। थुप्रै एजेन्डाहरू छन्, अब अहिले भन्दिनँ। अघिको शब्द अनौठो लाग्यो होला, तर लागिरहेको छ। सरी भन्ने पक्षमा छँदै छैन। स्लिप अफ। र म त्यो भन्न चाहन्छु सबैजनालाई है, जोडिरहँ, काम गरिरहँ, यो भन्न चाहन्छु। र मैले यति भने, अब यहाँ हाम्रो सरहरूको पनि कुराहरू होइन राख्नुहुन्छ होला, उहाँहरूले के का साहित्यिक केही कुरा लिएर आउनु भएको छ। धन्यवाद छ, नमस्कार है, जय होस्।
एकछिन है, म त्यही उभिनु।
यो के यो लाउँ, यो लाउनु न, उहाँको लिनु अलिकति।
खिचिदिनु न, खिचिदिनु।
बाजेको किताब, बाजेको किताब।
हामी हाम्रो सदस्यहरूलाई कार्यकर्ता भन्दैनौँ, हाम्रो कलाकारै छैन, हाम्रो फिल्म नै छैन भने हामी तपाईँको छैन स्वाधीन नबनेको अवस्था भन्ने बुझिन्छ है। जब हामी चाहिँ सीमा पारीका गीतहरूमा यहाँ रमाउन थाल्छौँ, त्यो अवस्थामा हामी रहन्छौँ है, र सहीको पक्षमा आफूलाई निडर भएर उभिएका त्यो चिज देशको अस्तित्व।